नमस्कार आदरणीय दर्शक श्रोताबिनहरू, यहाँहरूले राइजेट अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, राइजेट अफिसियलबाट विभिन्न किसिमका भिडियोहरू ल्याउने क्रममा आज पनि म हाम्रो कलाकार तथा बाख्रा व्यवसाय चिरञ्जीवी घिमिरे दाजुसँग रहेर हामी बसेर उहाँसँग कुरा गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ यो बयर बाख्रा बोका, जुन यो बोका बयर बोका छ, यो बयर बोकाबाट धेरै सन्तानहरू राम्रो हुने कारणले गर्दा उहाँ लिएर आउनु भएको छ। उहाँसँग गरेको कुराकानी यहाँहरू समक्ष जोडिरहेको छु। अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। दाजु, यो बयर बोका कतिमा किनेर लानुभयो तपाईँले?
यो 90,000।
90,000। यो ठुलो छ, बङ्गुर जत्रो नि देखिन्छ है।
यसको जातै यस्तो ठुलो।
है, तपाईँलाई कति भयो बाख्रा पाल्नु भयो भन्नु त दाजु?
2 वर्ष भयो होला मैले बाख्रा पालेको।
2 वर्ष भयो। ए ठिक छ। यो 90,000मा किनेर ल्याउनु भयो होइन? कति भयो अहिले ल्याउनु भएको?
ल्याएको भर्खरै मैले 2-3 महिना भयो।
2-3 महिना भयो। अनि तपाईँलाई यो बाख्रा पालनबाट चाहिँ एकदम फाप्दो रहेछ।
जारको लागि।
अहिले टोटल धेरै देखिन्छ, कतिवटा छ बाख्रा हजुर?
अहिले मेरो धेरै छैन बाख्रा, कति 19-20वटा होला, 21वटा कि 20वटा कति एउटाबाट हो।
कतिवटा छ टोटल? 20वटा छ। कतिवटाबाट सुरु गर्नुभएको? एउटाबाट। अहिले 20वटा छ। कति भयो पाल्न सुरु गर्नुभयो?
2 वर्ष भयो।
2 वर्ष भयो।
पछिबाट किनेको छ, कोही थपेछ, कोही तिनीहरूले ब्याएकाहरू छन्।
अनि जुन तपाईँले यो ल्याउनु भएको छ नि, यो बिउको लागि ल्याउनु भएको कि केही खर्चको लागि ल्याउनु भयो, के को लागि ल्याउनु भयो यो ठुलो बोका चाहिँ?
यो त यसको बच्चा उत्पादनको लागि
कहाँबाट ल्याउनु भएको?
यो ल्याएको मैले लमजुङबाट ल्याएको।
लमजुङबाट। यसले के खान्छ धेरै?
जे पनि खान्छ नि, घाँस दिए घाँस खान्छ, अन्न दिए अन्न खान्छ।
जे पनि खान्छ। ठ्याक्कै यो बङ्गुर जस्तो मोटो न मोटो छ र नि हजुर यो।
यसको जातै यस्तो हुन्छ क्या, यो अलिक डाइट पुग्यो भने अन्न पानी पौष्टिक घाँस भने जस्तो पायो भने मोटाइहाल्छ।
अब यो तपाईँले बिउको लागि कति वर्ष जति राख्नुहुन्छ तपाईँले?
यो त अब 2-3 वर्ष पाल्नुपर्छ।
2-3 वर्ष पाल्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ? बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
यसो अहिले केही पनि त्यसको लागि हामीले उ गरेको छ, के गर्ने भन्ने कुरा अहिलेसम्म हामीले निर्णय गरेको छैन। भर्खर त ल्याएको छ होइन पाल्न।
अनि अब तपाईँले बिउको लागि ल्याउनु भएको छ, अब यो सबै अब यही खालको चाहिँ बाख्रा पालनमा राख्ने भनेर ल्याउनु भएको हो?
यो अब यही खाले बाख्रा त किन्नु त सकिँदैन, एउटै किन्दै काबु यो महँगो पर्छ। अब अरू लोकल माउहरूलाई नै लगाएर यसो उत्पादन गर्ने, यसको बच्चाहरू निकाल्ने।
उत्पादन गर्ने। यो बाख्रा पालन गर्न कतिको सजिलो रहेछ?
बाख्रा जे काम गर्नु सहज त के हुन्छ, जे पनि गाह्रो हुन्छ।
सहज छ? धेरैभन्दा धेरै मान्छेहरू बाख्रा व्यवसाय गरेर छोडेर विदेशिन्छन् क्या मान्छेहरू, त्यही भएर तपाईँलाई कतिको सहज भएको छ भनेर खोज्छु मैले चाहिँ, त्यो सोधेको मैले।
अब भर्खर त पाल्न थालिएको छ।
भर्खर पाल्न थाल्नु भएको छ तपाईँको यो। अब कतिवटासम्म बनाउने उद्देश्य छ तपाईँको यो बाख्राहरू? यसको बिउ जुन ठुलो यो बयर बोका ल्याउनु भएको छ नि, यसको
अब भने जस्तो ठाउँ पाइयो भने 20-25 माउ बनाएर पाल्ने।
20-25मा बनाउने। लगभग तपाईँको चाहिँ टार्गेट भनेको 400-500 वटा चाहिँ बाख्रा राख्ने उद्देश्य तपाईँको।
त्यत्रो त अहिले नभनौँ, 20-25 माउ चाहिँ राम्रो खालको बाख्रा बनाएर पाल्ने ठाउँ पाइयो भने, राम्रो खालको ठाउँ
फाइदा कतिको हुँदो रहेछ हजुर?
चरीचरण भएको ठाउँ पाइयो भने त्यसो गर्ने भने हो।
फाइदा कतिको हुँदो रहेछ हजुर?
भन्दैछु नि, अब भर्खरै त ल्याएर पाल्न थालेछ, के फाइदा कुरा हो।
अनि फाइदा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा?
अनि मलाई पनि त्यति थाहा छैन, भर्खर पाल्न थालेको।
भर्खर पाल्न थाल्नु भएको, फाइदा नभए हामीले व्यवसाय मात्र गरेर गर्न सकिन्छ त?
पाल्दै जाउँ, अब के हुन्छ फाइदा घाटा भन्ने कुरा अहिले थाहा छैन, भर्खर पाल्न थालेको।
भर्खर पाल्न थाल्नु भएको। अब जुन छ नि यो ठुलो छ नि, यो लगभग कति किलो जतिको होला हजुर?
यो बोका खोइ यो ल्याउने बेला त 120 किलो भन्थ्यो, ल्याउने ठाउँमा 120 किलो भनेर ल्याएको, अब 80-90 किलो त छ होला अहिले।
80-90 किलो छ।
त्यति त वेट छ यसको, 80-90 किलो माथि
कोही तपाईँको चाहिँ यो बयर बोका खोज्दै आयो, किन्नको लागि आयो भने दिनुहुन्छ त?
दिन्न भयो अहिले।
दिनुहुन्न, अहिले बेच्नुहुन्न। यो तपाईँले घाँस चाहिँ कसरी यिनीहरूले खुवाउने गर्नुभएको छ त?
घाँस यिनीहरूलाई
किनेर खुवाउनुहुन्छ कि अथवा चाहिँ के के खुवाउनुहुन्छ खुवाउँदाखेरि?
खोलातिर गयो, अलिअलि स्याउलाहरू काटेर ल्यायो, अनि घाँस किनेर अब नल पराल किन्नु पऱ्यो, पिठो किन्नु पऱ्यो, त्यही त।
यो ठ्याक्कै बङ्गुर जस्तो छ है, हेर्नुहोस् न, ठ्याक्कै बङ्गुर जस्तो छ।
अहिले त्यो सप्रो खालको बाख्रा यस्तै हुन्छ, बङ्गुर जस्तै देखिन्छ।
तपाईँ एकदम खुसी हुनुहुन्छ होइन अहिले? खुसी हुनुहुन्छ?
खुसी नै हुनुपर्ने, अब आफूले पेसा थालेपछि खुसी नै हुनुपर्ने।
अनि तपाईँ एउटा कलाकार पनि हो होइन? तपाईँ एउटा कलाकार पनि, अनि यो बाख्रा व्यवसाय पालनमा राम्रो हुँदो रहेछ कि कलाकार क्षेत्रमा राम्रो हुँदो रहेछ?
कलाकारिता क्षेत्रमा के राम्रो हुन्छ र खै कता के
होइन, हुन्छ नि एउटा यो बाख्रा व्यवसायमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा तपाईँमा नि छ, कस्तो लागेको छ तपाईँलाई? त्यो कलाकारी क्षेत्र राम्रो लाग्दो रहेछ कि यस्तो राम्रो लाग्दो रहेछ?
कलाकारी क्षेत्र भनेको यस्तो, अब ठ्याक्क टिभीमा आउँछ, अब युट्युबमा आउँछ होइन, मान्छेले हेर्छन्, अब हाँस्ने हाँस्छन्, मन पऱ्यो भने हाँस्छन्, खुसी हुन्छन्, मन पर्ने ए यस्तो नाच्ने भन्छन्, छोड्छन् होइन।
अँ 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 अँ।
अब त्यस्तै हो।
तपाईँको एउटा पुलिसनी गर्लफ्रेन्ड थियो है? थियो है?
कस्तो हो पुलिसनी गर्लफ्रेन्ड ए त्यो सिरियलमा त तपाईँले जस्तो जस्तो कथा लेख्नुभयो त्यस्तैमा खेलिदिएँ मैले।
पुलिसनी गर्लफ्रेन्ड थियो। अँ। तपाईँले कहिले काहीँ याद आउँदैन?
त्यो कलाकारिता क्षेत्रमा लागेपछि अब त्यो याद आउने नआउने भन्ने कुरा चाहिँ हुँदैन होइन।
हुँदैन। अँ
अब उनीहरूसँग भेटघाट भयो, चिनजान भयो, अब त्यहाँ पात्रको रूपमा खेलियो होइन।
अँ।
त्यहाँबाट फेरि उनीहरू अब कता कता छन्, अब आफू यता व्यवसाय गरिराखेको छ, उनीहरू कलाकार
तपाईँको एउटा बहिनी पनि हुनुहुन्थ्यो नि?
बहिनी पनि बनाएको थियो क्यारे होइन, बहिनीको सिरियल पनि बनाउनु भएको थियो होइन।
अँ, बहिनी पनि हुनुहुन्थ्यो होइन? अँ, बहिनी पनि हुनुहुन्थ्यो। अनि बहिनीलाई सम्झिनुहुन्छ कि हुन्न?
ए बहिनीलाई अब देख्छु कहिलेकाहीँ फेसबुकमा देख्छु, के फिल्म सिल्म बनाउँदो रहेछ नि त अहिले।
कहिले देख्नुहुन्छ? हजुर। अहिले त्यस्तै छ। अहिले तपाईँ बाख्रा व्यवसाय गरिरहनु भएको छ नि त, त्यही भएर उहाँहरूलाई पनि सायद थाहा भइसकेको छ होला होइन? अहिले चाहिँ यतातिर लाग्नु भएको छ, एकदम फाइदा भइरहेछ तपाईँलाई होइन? बाख्रा व्यवसायबाट चाहिँ एकदम फाइदा भइरहेछ तपाईँलाई है?
भर्खर पाल्न थालेको, फाइदा घाटाको कुरा अहिले हुँदैन।
अँ। तपाईँ जस्तै अरू कोही बाख्रा पाल्ने इच्छा हुने होइन हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त, यदि उहाँहरूले बाख्रा व्यवसाय अब सुरु गर्न लाग्नु भएकोहरूलाई चाहिँ?
सुरु गर्न लाग्नेलाई के भन्ने, अब पाल्नुहोस्, राम्रोसँग कमाउनुहोस्, खसी ठुल्ठुला बनाउनुहोस्, बेच्नुहोस्, माउहरू बनाउनुहोस्, पाल्नुहोस् भन्ने।
यो छ नि, यो व्यवसाय पालन, यो बाख्रा पालनको लागि चाहिँ विशेष यिनीहरूको खोरको लागि र यिनीहरूको चाहिँ स्याहार सुसारको लागि हाम्रो के गर्नुपर्छ, आवश्यकता के होला?
खोर त व्यवस्थित खोर बनाएर पाल्न सके अझ राम्रो राम्रो हुन्छ, सरसफाइ हुन्छ होइन। अब व्यवस्थित खोर बनाएर पाल्यो भने त्यहीँ घाँस दिने, त्यहीँ दानाभित्रै दिने, त्यो तरिकाले पाल्यो भने त धेरै राम्रो हुन्छ। त्यसो गर्ने अब
यिनीहरूलाई राख्दाखेरि तातो चिसो कसरी बनाएर राख्ने हो
अहिले चिसो समय छ, यिनीहरूलाई विशेष ख्याल गर्नुपर्छ नि। अब चिसो समय विशेष ख्याल गर्नुपर्छ यिनीहरूलाई।
चिसो समयमा चाहिँ?
अब घामबाट बचाउनु पऱ्यो, पानीबाट बचाउनु पऱ्यो, चिसोबाट बचाउनु पऱ्यो, राति न्यानोमा राख्नु पऱ्यो, दिउँसो अब कुनै अब सोतरमा राख्नु पऱ्यो।
अँ अँ
यहाँ चराउने ठाउँ छैन त्यति, अब बाँधेर पालेपछि गाह्रो छ।
अँ। चराउँदाखेरि पनि त चराउँछ होला यो त होइन? तपाईँले चराउने गर्नुभएको छ कि छैन?
मैले अहिले चराउनु लाने गरेको छैन, अब लानुपर्छ बिस्तारै चराउनु
अनि अहिले त 20वटा रहेछ तपाईँको बाख्रा होइन? बिस्तारै बिस्तारै 40 पनि होला होइन?
हुन्छ होला। अब बसिरहेको छ, पालिराख्नु
अँ। विशेष के के खुवाउने गर्नुभएको छ यिनीहरूलाई?
यिनीहरूलाई खुवाउनु त घाँस खुवाउने हो, अनि मकै किनेर ल्याउने, मकै किनेर ल्याएर पिठो बनाउने, त्यो खुवाउने, पिठो किनेर ल्याउने खुवाउने त्यस्तै छ।
अँ अँ। ए ए ए एकदम राम्रो व्यवसाय हो यो। अबको एक वर्षमा तपाईँले कतिवटा बनाउने योजना छ यिनीहरूबाट? म भनौँ 100वटा बनाउँछु भन्ने योजना छ कि के छ तपाईँको?
अब पहिला ठाउँ खोज्ने, अलिकति फराकिलो ठाउँ खोजेर बाख्राको खोर बनाएर अनि चरन पनि राम्रो भएको, घाँसहरू प्रशस्तै भएको ठाउँ खोज्दैछु।
अँ अँ।
त्यस्तो ठाउँ पायो भने, त्यस्तो ठाउँ पाएपछि अनि बाख्रा अलिक बढाउने।
ए भन्नाले तपाईँले ठाउँ खोज्दै हुनुहुन्छ? अँ अँ, एकदम राम्रो। जुन बाख्रा व्यवसायको लागि अलिक ठाउँ पनि चाहिन्छ होइन? त्यो त हुन्छ नि। अब धेरैभन्दा धेरै अब बाख्रा व्यवसाय गर्दा पनि कतिले चाहिँ कम्पाउन्ड मेरो कम्पाउन्डभित्र पनि अब त्यतिकै गर्ने गर्छन् होइन, चराउन लाँदैन, भित्रै खुवाउने गर्छ। तपाईँले चाहिँ चराउने पनि गर्नुहुन्छ कि भित्र मात्रै खुवाउने हो?
अहिले त हामीले चराउनु लगाएको छैन, चराउनु लगायो भने चाहिँ अझ सहज हुन्छ।
अँ अँ
चराउनु लगायो भने चर्छन्, आउँछन्, अब घरमा दाना पानी खान्छन्।
अँ
बाँधेर भन्दा चराएर सजिलो, तर ठाउँ छैन त्यहाँ, चराउने ठाउँ धेरै छैन।
अँ, एकदमै एकदमै। तपाईँलाई थाहा छ नि, जुन यो मैले राइजेट अफिसियलबाट चाहिँ यो भिडियो अपडेट गर्ने गर्छु होइन, तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, अहिले आएर बाख्रा पालन व्यवसायमा हुनुहुन्छ होइन? जुन कलाकार क्षेत्रमा लाग्नुभएको साथीहरू र बाख्रा व्यवसाय लाग्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब कलाकारमा लागेको साथीहरू कति हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
अँ, हजुर हजुर। अँ
अनि अब बाख्रा व्यवसाय गर्ने त कति हुनुहुन्छ, अब युट्युबमा हेर्दा धेरै हुनुहुन्छ होइन, ठुल्ठुला व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अँ।
के भन्ने त्यो।
ल, यो तपाईँको बाख्रा फलोस् फुलोस् होइन। राइजेट अफिसियल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरैभन्दा धेरै बाख्रा व्यवसाय गर्ने कलाकारी क्षेत्रमा लाग्नुभएका साथीहरूले पनि केही सिक्ने अवसर पक्कै पनि तपाईँबाट पाउनुहुन्छ भन्ने अपेक्षा हामी लिएका छौँ। समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।